कि अमेरिकामा त्यसरी नै पत्रकारिता गरिन्छ? अमेरिकामा त्यसरी नै कानुन तोड्ने छुट छ? परिवारलाई घात गर्नेदेखि लिएर कानुन तोड्ने, कर नतिर्ने, घर छल्ने। उहाँहरूले भनिराख्नु भएको छ 23 मिनटको भिडियो थियो, 10 मिनट काटेर 13 मिनट कसरी आयो भनेर भनिराख्नु भएको छ। त्यसो भने 23 मिनटको भिडियो उहाँहरूसँग रहेछ त ल्याएर 10 मिनटको देखाइदियो हुन्छ। यत्रो प्रमाणहरू छ, यत्रो ढड्डाहरू छ, छानबिन नगर्ने, दबाएर राख्ने, डस्टबिन गर्ने, किनभने यो रविजी हो, उहाँ महान हो।
तपाईँ
उहाँले चाहिँ गडबड गर्नुभयो कि हामीले चाहिँ आफ्नो इमानमा बसिरहेछौँ। हामी जस्तो म पनि पीडित हो, मेरो भनाइले ठाउँ दिनु पर्थ्यो पर्दैन थियो उहाँले।
उहाँबाट पीडित तपाईँ पनि हो? पर्थ्यो।
अर्को कुरा
पैसा चाहिँ के को लागि लिनु हुँदो रहेछ उहाँहरूले?
न्युज दबाउनु, हजुर टिभी कार्यक्रम प्रस्तोता मात्रै हो, उहाँ लाइसेन्स होल्डर पत्रकार हुँदै होइन।
न्युज दबाउनलाई।
हामीले भनेर होइन उहाँले अमेरिकी नागरिकता पासपोर्ट त्याग्नु परेको होइन, नेपाली नागरिकता लिएको हामीले भनेर होइन। तिनवटा विकल्प छ। मैले उहाँलाई भने समय सधैँ बलवान हुँदैन रविजी, समयले कहिलेकाहीँ न्यायालयप्रति विश्वास छैन, प्रहरीप्रति विश्वास छैन, कोही प्रति पनि विश्वास छैन, उहाँलाई भिड विश्वास छ, भिडमाथि मात्रै। लाजिमपाटको एउटा अपार्टमेन्ट ईशा लामिछानेको नाममा पास गरिदिने कुरा थियो, त्यो पालना गर्नुभएको छैन।
हजुर।
उहाँले पाइला पाइलामा मान्छेहरूलाई घात गर्नुभएको छ। उहाँको जीवनको अर्को पाटो त यो भिडले देखेकै छैन नि। उहाँलाई नै अमेरिकामा त्यत्रो वर्ष चाहिँ साथ सहयोग दिएको अभिनेत्री करिश्मा मानन्धरले गरेको टिप्पणी उप आएको प्रतिक्रिया तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, एकदम।
कला सञ्जेल लगायत 3जना महिलालाई भिडले जेल पठायो, जिल्ला अदालतले त्यो केस इन्टरटेन गर्यो, आत्महत्याै केस हो नि त्यो पनि।
हजुर।
तर उहाँलाई अहिले भिडले चाहिँ छुटाउनुपर्छ भन्दैछ। किशोर श्रेष्ठलाई हटाउन, कारवाही गर्न, एकदम सिद्ध्याउन धेरैले कोसिस गरे, सकेनन्। मलाई एकचोटि अन्तिम ट्राई गर्न दिनुहोस् नि त।
दर्शकवृन्द, स्वागत छ अनलाइन टिभी नेपालमा। म सुप्रिया ढकाल अर्को एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेकी छु। तपाईहरु सबैको चासोको विषय छ शालिग्राम पुडासैनीको मृत्युपछि ठ्याक्कै 9 दिनको दिन चाहिँ उनले मृत्यु अघि रेकर्ड गरेको भिडियो बाहिर आयो र त्यो बारे एकदमै धेरै विवाद पनि छ। त्यो भिडियो दबावमा बनाउन लगाइएको, प्रभावमा बनाउन लगाइएको भन्ने एकातर्फ छन् भने त्यो स्वेच्छाले बनाइएको भिडियो थियो भन्ने जमात पनि अर्कोतिर छ। विभिन्न खाले चर्चा परिचर्चाहरू भइरहेका छन् र सोही विषयमा आज छोटो र अलिकति औपचारिक चर्चा गर्न जाँदैछु हामी तपाईँहरूमाझ। पक्कै पनि तपाईँहरूलाई एकदमै जिज्ञासाको विषय रहन सक्छ। जनआस्था साप्ताहिकका प्रधान सम्पादक हामीसँग अहिले हुनुहुन्छ, जोबाट चाहिँ भिडियो बाहिर चुहिएको थियो, भनौँ लिक भएको थियो, किशोर श्रेष्ठ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ माथि सुरुमै जाउँ, निकिता पौडेलले हिजो उजुरी जाहेरी हाल्नु भएको छ,
उजुरी दिन जानुभएको सुनेको छु मैले।
तपाईँ अपडेट चाहिँ हुनुहुन्छ, डर लागेको छैन? अब फेरि तपाईँ अनुसन्धानमा त तपाईँ पनि तानिने भयो नि त।
म कहिल्यै डराउँ, मलाई केही त्यस्ता कुनै कुराले डर लाग्दैन, नबिराउनु नडराउनु। किन डराउने? डराउनु पऱ्यो के कारण छ? मैले एउटा पत्रकारको धर्म निर्वाह गर्ने रूपमा मैले आफूलाई प्राप्त डकुमेन्टको आधारमा समाचार लेखेको छु। त्यो डकुमेन्ट अरूले पनि सेयर गरेका छन्, त्यसो मैले किन डराउनु? न मैले रविलाई समात्न लगाएको छु, न शालिग्रामलाई मर्न लगाएको छु। मेरो के सम्बन्ध त? पत्रकारले किन समाचार लेखिस् भनेर कसैले प्रश्न उठायो भने उहाँहरू महान विद्वान ठहरिनुहुन्छ, होइन?
हजुर।
पत्रकारलाई सोध्ने हो कि होइन त्यो? न्यायाधीशलाई किन फैसला गरिस् भनेर सोधियो भने त्यो पनि अर्को महाविद्वानपन देखिन जान्छ। त्यस्तै हो, पत्रकारले कहाँबाट ल्यायो, किन ल्यायो, अहिले बहसको विषय त्यो हो र त्यो भिडियो कसरी सार्वजनिक होइन, त्यो भिडियोभित्रको कन्टेन्ट के छ, भित्र त्यो भिडियोले के बोल्छ, को प्रति इङ्गित गरेको छ, शालिग्रामले अकाल मृत्युवरण गर्न किन पर्यो भन्ने कुराको पो अहिले छलफलको विषय हो त।
हो, त्यो पनि बहसमा छ त।
यसमा त्यो तफसिल बमोजिमका प्राविधिक कुरा कोट्याएर चाहिँ समय वेस्ट गर्नुभएको केही पनि होइन।
त्यो भिडियो तपाईँसम्म चाहिँ कसरी आयो?
मैले पटक पटक भनेको छु, त्यो परिवारबाट आयो, परिवारबाट।
परिवारबाट? तर परिवारबाट होइन भन्छन् नि फेरि।
परिवारको कोही मान्छेले होइन भन्नुभएको छ, मलाई देखाउनुहोस्, त्यो को व्यक्ति नजाउँ, परिवारबाट आएको छ।
को व्यक्तिबाट आयो भन्नुहोस्? हजुर, कहिले आयो? तपाईँले भिडियो आएकै दिन सार्वजनिक गर्नुभएको हो?
मैले पाएको सातौँ दिन, शालिग्रामको मृत्युको सातौँ दिन मैले त्यो भिडियो पाएको हो।
हजुर।
त्यस आधारमा मैले समाचार बुधबार लेखेको हो र त्यसको सायद त्यही बेलुका या भोलिपल्ट त्यो भिडियो चाहिँ अनलाइनहरूबाट सार्वजनिक भएको हो। र मैले समाचारमा लेखेकै पनि छु बुधबारको, गत बुधबारकोमा कि जनआस्थासँग यो अडियो भिडियो सुरक्षित छ भनेर लेखेको छु। त्यसमा कुन आश्चर्य कुरा हो? लुकाउनु पर्ने कुरा के रह्यो? मैले ओपनली स्वीकार,
त्यो भिडियो एडिटेड भर्सनमा आयो भन्ने पनि छ, एडिट गरेर प्रकाशन गर्नुभयो तपाईँले?
एडिटेड भर्सन, एडिटेड प्रुफ गरिदिनुहोस्। जसले मलाई यसो भनिराख्नु भएको छ उहाँहरूले प्रमाणित गरिदिएदेखि हुन्छ। ल, प्रमाणित गर्नु पऱ्यो। उहाँहरूले भनिराख्नु भएको छ 23 मिनटको भिडियो थियो, 10 मिनट काटेर 13 मिनट कसरी आयो भनेर भनिराख्नु भएको छ। त्यसो भने 23 मिनटको भिडियो उहाँहरूसँग रहेछ त ल्याएर 10 मिनटको देखाइदियो हुन्छ कि? देखाइदियो हुन्छ।
तपाईँसँग त्यति नै थियो भिडियो?
मसँग जतिको हो त्यति हो, डट 1% पनि तलमाथि छैन। त्यो अहिले पनि मेरो मोबाइलमा छ,
त्यो तपाईँसँग के दुईटा टुक्रा थियो?
दुइटै टुक्रा हो, अलग अलग रहेको।
टुक्रा आएको थियो।
उहाँको रविजीको डिफेन्स लयर सुनिल पोखरेलजीले पनि अदालतमा त्यही भिडियो हेर्नुभएको, त्यो ठिकै हो। त्यही आधारमा आरोप उहाँले भन्नुभएको छ 13 मिनटको दुईवटा क्लिप्स अलग अलग हो, दुई समय अलग अलग खिचेको हो भनेर उहाँले भन्नुभएको छ। र भिडियोको अथेन्टिसिटीबारे कुनै डाउट छैन, किनभने प्रहरीको केन्द्रीय फरेन्सिक ल्याबले पुष्टि गरेर पठाएको छ। शालिकजीको भोइस हो, शालिकजीको रेकर्ड हो भन्ने कुरा क्लियर छ त्यसमा। यसमा मलाई के चाहिँ मुछ्नु पर्ने के जरुरत रह्यो? रह्यो जहाँसम्म कुरो किशोर श्रेष्ठले त्यो भिडियो कताबाट पाए त्यो परिवारलाई सोध्नुहोस्, किन दिनुभयो, मलाई ट्रस्ट गर्नुभयो। अरू कुरो किशोर श्रेष्ठले किन भिडियो सार्वजनिक गरे भन्ने कुरो, एउटा पत्रकारले न्युज लेख्दाखेरि किन न्युज लेखिस्, किन जनतालाई सार्वजनिक गरी सुसूचित गरिस्, जनतामा त्यो काण्डबारे अन्यल थियो, नुवाकोटको मान्छे चितवन गएर कसरी सुसाइड गर्यो भन्ने अन्यल थियो, त्यो अन्यल चिर्ने काम मैले गरेकोमा चाहिँ यो अन्यथा के रह्यो?
हजुर। तर तपाईँको शब्द कतातिर मोडिएको छ भने रवि लामिछानेतिर मात्रै मोडिएको छ तपाईँको शब्द।
छैन, मैले मोडेको हो र त्यो भिडियोले बोलेको छ। त्यो भिडियोले रवि लामिछाने 1, युवराज कँडेल 2, अस्मिता कार्की 3 भनेर उसैले भनेको छ। चौथो मान्छे कोही नाम त छैन त, अनि कोपट्टि मोडिनु? जसको बारेमा रविले बोलेको छन् त्यसैमा टेकेर हामीले बोल्ने हो।
त्यसरी
हामीले भ्याट जोड्नु पर्ने के जरुरत छ त्यसमा? छैन, बिल्कुल छैन। हामीले एक रत्ती तलमाथि गरेका छैनौँ। गरेको कसैलाई लाग्छ भने पुष्टि गरेर देखायो भने चाहिँ मैले भनेको छु, भनिरहेको छु त, पुष्टि गर्नु पऱ्यो नि त, आरोप मात्र लगाएर हुन्छ र।
झन्डै एक दशक अगाडि एकजना नायिकाले तपाईँहरूले लेखेकै समाचारकै आधारमा 16 वर्ष, डेढ वर्ष, डेढ दशक अगाडि, हजुर डेढ दशक अगाडि एकजना नायिकाले सुसाइड गरिन्।
16 वर्ष अगाडि, हजुर 16 वर्ष अगाडि
त्यसमा त्यो केसलाई लिएर रवि लामिछानेले बोलेका थिए। त्यसैको तपाईँहरूले चाहिँ बदला लिनुभएको भन्नेहरू पनि छन्।
के बोलेका थिए, के बोलेका थिए उनले?
जनआस्थाकै कारण उनले सुसाइड गरिन् भन्ने खालको कुराहरू उनले बोलेका थिए।
त्यो पुष्टि भयो त? न्यायालयबाट पुष्टि भयो, अनुसन्धानबाट पुष्टि भयो?
पुष्टि हुन सकेन। यद्यपि तपाईँले त्यसकै बदला लिएको हो,
पुष्टि नभएको कुरा उहाँ पुष्टि नभएको कुरा उहाँले बोल्दै हिँड्नु मिल्छ?
त्यसकै बदला लिनलाई तपाईँले चाहिँ एक्कासी त्यो
बदला लिने होइन। यहाँ डकुमेन्टहरू छन्, उहाँको विरुद्ध परेका उजुरीहरू, कारवाहीका फाइलहरू यहाँ छन्।
के छ डकुमेन्टमा?
उहाँले गरेका गैर पेसागत आचरण सम्बन्धी उजुरीहरू छन्, त्यसमाथि भएको छानबिनहरू पनि छन्।
यो खोजेको पनि तपाईँले चाहिँ त्यसैका लागि होइन, बदला लिनका लागि होइन।
गलत कुरा हो, बदला लिनेको होइन। बदला लिने त्यो बिचरा कैलाश लोहनीजी जसलाई म चिन्दिनँ, लक्ष्मण विकजी जसलाई म चिन्दिनँ, उहाँहरू आउनु, अरू जस्ता र आउनु। राष्ट्रपतिजी कहाँबाट पनि उजुरी आएको छ, प्रधानमन्त्री कार्यालयबाट आएको छ, अनेक मान्छेहरू भिक्टिम भएका छन्, सशस्त्र प्रहरी महानिरीक्षक भिक्टिम हुनुभएको छ। उहाँहरू आएर पिर बिसाउने चौतारी कहाँ हो? प्रेस काउन्सिल आउनु भएको छ। अरू आएछ र उहाँको विरुद्ध पनि मान्छेहरू आएका छन्। त्यो त लामो समयदेखि बोर्डमा कार्की अध्यक्ष हुँदादेखि, भवानी बराल अध्यक्ष हुँदादेखि आएको, त्यो बेलादेखि छानबिन भइरहेको केस हो यो। म त पछि मात्रै भएको यो ठाउँमा आएको, यो मेरो ठाउँ भोलि अर्को आउँछ। अनि कि यो संस्थाले यत्रो प्रमाणहरू छ, यत्रो ढड्डाहरू छ, छानबिन नगर्ने, दबाएर राख्ने, डस्टबिन गर्ने, किनभने यो रविजी हो, उहाँ महान हो।
तपाईँ आएपछि चाहिँ यसको राम्रै सदुपयोग गर्नुभयो।
सदुपयोग गरेर मैले भन्दा अगाडि धेरै अगाडि यो केस ओपन भएको, यो केस मैले होइन, हाम्रो त बोर्ड छ, तपाईँले बोर्डमा नामहरू हेर्नु, को को यहाँ प्रतिनिधि हुनुहुन्छ, सरकारको प्रतिनिधि सूचना विभागको महानिर्देशक यहाँ हुनुहुन्छ, मेडिकल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, बार एसोसिएसनको उपाध्यक्ष हुनुहुन्छ यहाँ, होइन, चार्टर एकाउन्टेन्ट एसोसिएसन, विज्ञापन एजेन्सी निर्मल पौडेलजी पनि यसमा केही समय हुनुहुन्थ्यो अगाडि यहाँ।
हजुर। हजुर हजुर।
सबै हुँदाखेरि छान्नु, निर्मल पौडेलजी समेत हुँदाखेरि छानबिन भएको विषय हो यो। भनेपछि यसमा चाहिँ किशोर श्रेष्ठ एक्लोले गर्न चाहने, किशोर श्रेष्ठ अधिनायक हो, तानाशाह हो, उसले जे भन्छ त्यही उनीहरूलाई
तर अहिले त किशोर श्रेष्ठले चाहेर नै अहिले रवि लामिछाने भिडियो सार्वजनिक भएको तुरुन्तको तुरुन्तै एक दिनमै समातेर चाहिँ न्यायिक हिरासतमा लिइयो नि त। त्यसमा त अब किशोर श्रेष्ठको सफलता मान्नुपर्छ होइन?
सफलता मान्दिनँ म यसमा दुःखको पक्ष मान्छु। किनभने उहाँले आफैले जुन वचन दिनुभएको थियो म छानबिनमा सहयोग गर्छु भनेर, उहाँले छानबिनमा सहयोग नगरेको कारण यो परिस्थिति सिर्जना भयो, त्यसमा चाहिँ मलाई दुःख छ। उहाँले आफैले भनेको होइन, उहाँ पुलिसले सरेन्डर गरेर आफै जानुभयो, उहाँ न्यायालयमा म निर्दोष छु, म सहयोग गर्छु भनेर आफै जानुभयो, जानु भएन त। आखिर भिडियो सार्वजनिक गरेपछि नै यो छानबिन प्रक्रिया 81 सुरु भयो।
हो एकदम। यो भिडियो प्रहरीसँग थिएन र?
तपाईँ प्रहरीसँग थियो, प्रहरीसँग छ,
अनि सार्वजनिक भए लगतै पक्राउ गर्नुको कारण के थियो त?
प्रेसर बढ्यो होला, जनमत बढ्यो होला, जसरी उहाँलाई झुठो भन्नेहरूले सत्य प्रमाणित गरेर देखाए भइहाल्छ, त्यसमा अन्यथा मान्नै पर्दैन।
जनमत त यो झुटो हो भन्ने जनमत थियो नि त।
किनभने अहिले झुट र सचको छानबिन हुँदैछ, झुट र सचको त्यसको अन्तिम फैसला आउन बाँकी छ। अहिले हामी को न्यायाधीश हौँ र कि अहिले फैसला सुनाइहालौँ। तपाईँ उहाँको एकदम प्रस्तुति उग्र चर्को प्रस्तुतिका कारण धेरै पीडितहरू बोल्न सकेका थिएनन्। अहिले ती क्रमशः मान्छेहरू खुल्न थालेका छन्, सम्पर्क आउन थालेका छन्। अहिले भर्खर पनि बुढानीलकण्ठबाट एकजना सम्पर्क आउनु भूपू प्रहरी, उहाँ असुल उपरका कुराहरू पनि छन्।
कस्तो कस्तो कुरामा पीडित? हजुर।
उहाँले मान्छेलाई दुःख दिएर फसाएर चाहिँ सजाय भोग्न बाध्य बनाएको केसहरू पनि छन्। न्यायालयले फैसला सुनाउन डराएर एउटा निर्दोष मान्छेलाई 60 दिनसम्म थुनामा पठाएको उदाहरणहरू पनि छन्। सर्लाहीबाट फोन आएको छ, चितवनबाट आएको छ कि मसँग क्यास बुझिएको छ भनेर ओपनली आएको छ।
रवि लामिछानेले?
त्यो टिमले, उहाँ समेत संलग्न टिमले बुढानीलकण्ठको त्यस्तै आएको छ।
हजुर।
त्यो आउने क्रम जारी छ।
पैसा चाहिँ के को लागि लिनु हुँदो रहेछ उहाँहरूले?
न्युज दबाउनु।
न्युज दबाउनलाई।
हजुर, शङ्खरापुर हस्पिटल यहाँ छ,
यसको प्रमाण छ तपाईँसँग?
आइरहेछ, मान्छेहरू भनिरहेछन् ती कुरा त्यो, तर त्यो छानबिन गर्ने पार्ट हाम्रो होइन।
हजुर।
किनभने प्रेस पत्रकारको कोड अफ कन्डक्ट, उनले पत्रकार आचार संहिता उल्लङ्घन गर्यो गरेन भनेर हामीले हेर्ने काम हो। उहाँले म पत्रकार होइन, हुन चाहन्न भनिराख्नु भएको छ। त्यसकारण पत्रकार हो भनेर हामीले यो सँगैको बिल्डिङको पत्रकार महासङ्घले पनि उहाँको रिहाईको माग गरिरहेको छैन। प्रेस काउन्सिल कार्यक्रम भने उहाँ टिभी कार्यक्रम प्रस्तोता मात्रै हो, उहाँ लाइसेन्स होल्डर पत्रकार हुँदै होइन।
उहाँ एउटा कार्यक्रम प्रस्तोता मात्र हुनुहुन्छ।
उहाँ आफैले होइन भनेर लेख्नु भएको छ त उहाँले काउन्सिलर दिएको जवाबमा, भनेपछि हामीले पत्रकार बनाउने जरुरत पनि छैन, होइन?
हो, एकदमै हो।
यदि उहाँले वैधानिक हिसाबले नेपालको कानुन पालना गरेको भए कानुनी हिसाबले नै सबैले चाहिँ आवाज उठाउँथ्यो होला। आज मेन स्ट्रिमको मिडिया कसले चाहिँ उहाँको पक्षमा आवाज उठाउँछ?
त्यसो भने उहाँ यदि पत्रकार होइन भने एउटा सञ्चार माध्यममा रहेर केही पत्रकारहरूलाई रिपोर्टिङ गर्न लगाएर त्यो कार्यक्रम सञ्चालन गर्दै जनताको चाहिँ मन जित्ने प्रयास गर्नु त्यो चाहिँ कतिको वैधानिक हुन्छ हुँदैन फेरि? सो त्यो पनि एउटा समाचार सम्प्रेषणकै काम भयो नि त, कार्यक्रम होइन?
हाम्रो छिमेकी देशको उदाहरण हेर्नुहोस् न, एकजना इलियास भन्ने स्टिङ अपरेसन चलाउने एकजना थिए, उनी आफ्नो श्रीमतीको हत्यामा पछि परे पर्ने जेल। बर्खा दत्त एनडिटिभीको एकदम जल्दो बल्दो कारगिल युद्धको रिपोर्टिङ गरेको पत्रकार हो कि होइन, त्यो आडमा उनले नेपाल भारतीय टेलिकमको 2000 करोड भारूको घोटालाको डिलमा संलग्न भएको भनेर आज उनी कहाँ छन्? त्यसकारण बाहिर देखाउने दाँत र भित्रको दाँत चपाउने दाँत चाहिँ अर्को भएको उदाहरण छ। उहाँले एकदम चर्को स्वरले कार्यक्रम प्रस्तुत गरेर जुन शैलीको उहाँले कार्यक्रम चलाउनु भयो त्यसको बारे पर्याप्त विवाद छ नि त, मान्छे बोल्न नसकेको अवस्था हो नि, सबैले उहाँको नकल गर्न खोजे नि।
एकदमै छ, हजुर।
त्यसले गर्दाखेरि उपप्रधानमन्त्री भइसकेको मान्छेलाई गेट आउट भन्ने, बकवास नगर्नुहोस् भन्ने टिभी स्टुडियोबाट निकाल्ने कामहरू पनि भएको छ नि, होइन?
एकदमै।
यो खालको सबै विजय कुमार पाण्डे बन्न सक्दैन, सबै इन्द्र रिजाल बन्न सक्दैन, मर्यादित पत्रकारिता गर्नुपर्दछ भनेर हामी सबैले भन्दै आउँदा यो सोच्दै थिएन।
अनि उनको कार्यक्रम मर्यादित थिएन।
यो अफिसको काम के हो? आफै न्यायाधीश बन्ने, आफै फैसला गर्ने, आफै वकिल बन्ने, आफै पुलिस बन्ने काम उहाँले गरिराख्नु भएको छ। उहाँले होटल होटलमा रेड गर्दै हिँड्ने पत्रकार काम होइन। उहाँले रेड गर्दै हिँडेर मान्छेलाई चाहिँ औँला ठडाएर आमा चकारी अश्लील शब्द बोलेर मान्छेलाई इन्सल्ट गर्नुभएको छ, ह्युमिलिएट गर्नुभएको छ। हाम्रो पत्रकारिताको आचार संहिताले भन्छ कि कसैको बारेमा लेख्नु अगाडि उसको अर्को पक्षको पनि भनाइराख्नु पर्दछ। उसले गल्ती भयो भनेर औँली आएपछि त्यसलाई ठाउँ दिनुपर्दछ। उहाँले ठाउँ दिनुभएको छ। कैलाश लोहनीको आरोप यही थियो कि उहाँले एकतर्फी रूपमा हामीलाई पेल्नुभयो। त्यो पेल्ने काम भनेको पत्रकारले गर्ने होइन। पत्रकारको काम देखेको कुरा सही सूचना जनताबिच ल्याउने मात्रै हो। न्यायाधीश बनेर जनताको बिचमा आफ्नो मनको कुरा थोपर्ने होइन। त्यो काम उहाँले पटक पटक गर्नुभयो। मलाई के कुरा गर्नुहुन्छ, म त त्यति कार्यक्रम पनि हेरेको हुन्न। तपाईँ आफै भन्नुहोस्, प्रतिक्रिया तपाईँको के छ, तपाईँलाई कस्तो लाग्छ उहाँले चलाएको कार्यक्रम? तपाईँले यति शिष्ट सौम्य र भद्र हिसाबले कार्यक्रम चलाइराख्नु भएको छ, सोधिराख्नु भएको छ, आफ्नो कुरा पनि राखिरहनु भएको छ, त्यही अनुसार कार्यक्रम छ। तर एकोहोरो रूपमा उहाँले पेल्ने काम जुन गरिरहनु भयो त्यो चाहिँ के पत्रकारिताको आम मर्यादाभित्र पर्छ? उहाँले अमेरिका बसेर आएको मान्छेले अमेरिकामा सिकेको त्यही नै हो कि अमेरिकामा त्यसरी नै पत्रकारिता गरिन्छ? अमेरिकामा त्यसरी नै कानुन तोड्ने छुट छ? परिवारलाई घात गर्नेदेखि लिएर कानुन तोड्ने, कर नतिर्ने, कर छल्नेदेखि लिएर अध्यागमन पालन, एउटा देशको कानुन पालन गर्ने, तोड्ने, श्रम कानुन तोड्ने सबै स्वीकृति छ। अमेरिकामा त्यस्तो गर्न पाइन्छ? यति मात्र हाम्रो जिज्ञासा। हामीले त उहाँलाई खुला आह्वानै गरेको हो नि, तपाईँ नेपालको कानुन अनुसार नेपाली नै हुनुहोस् है, अमेरिकाको नागरिकता पासपोर्ट त्यागिदिनुहोस् है भन्दाखेरि उहाँले जवाफ दिनुभयो। यहाँ हेर्नुहोस्, साथमा छ अमेरिका ग्रिन कार्ड र पासपोर्ट। अष्टमी गुरुङको बारेमा रिपोर्टिङ गर्न दुबई जानु छ अमेरिका पासपोर्ट लिएर। उहाँले प्रेस काउन्सिललाई जवाफ दिनुहुन्छ, म विदेशी होइन भनेर जवाफ दिनुहुन्छ।
भनेर। त्यसो हो भने उहाँले सञ्चार माध्यमको त्यसरी प्रयोग जुन गर्नुभयो, तपाईँको भाषामा उहाँले मर्यादित पत्रकारितामा पनि प्रवेश गर्नु भएन, उहाँ पत्रकार पनि हुनुहुन्न, यद्यपि उहाँले सञ्चार माध्यमको प्रयोग चाहिँ गर्नुभयो, त्यो चाहिँ गलत कि सही त?
न्युज 24ले सूचना तथा प्रसारण विभागलाई लेखेको पत्रमा रवि लामिछाने हाम्रो यहाँको 19औं नम्बरको स्थायी कर्मचारी भनेर लेखेको छ, पढ्नुहोस्,
सञ्चार माध्यमको कर्मचारी भएपछि पत्रकार भइँदैन?
कर्मचारी भनेर लेखेको छ। अर्थात् त्यो न्युज 24ले नेपालको सञ्चार कानुन अनुसार सञ्चार मन्त्रालयबाट हरेक वर्ष रिन्यू गरेर, आफूलाई रिन्यू गरेर च्यानल चलाउन पाउँछ।
हजुर।
उसले सञ्चार मन्त्रालयले दिएको विवरण सबै कुरा खुलाएर दिनुपर्दछ। यहाँ दिलाएको अनुसार चाहिँ छ त, प्रेस पास उहाँले प्रयोग गरेर हिँड्नु भएको छ त। उहाँले त लाइसेन्स बिना पाइलटले जहाज उडाए जस्तो उडाइराख्नु भएको छ। न ती यात्रुहरू दुर्घटना भयो न इन्सुरेन्स पाउने, न ती कर्मचारी त्यो पाइलटहरूकै ज्यान सुरक्षित रहने, त्यस्तो अवस्था छ। त्यही भएर हामीले पोहोर पनि उहाँलाई भनेको नि त कि तपाईँ वैधानिक हिसाबले नेपालको हुनुहोस्, ताकि भोलि तपाईँलाई केही समस्या पऱ्यो भने हामीले तपाईँलाई बचाउन सकौँ। तपाईँलाई समस्या आउन सक्छ है रविजी भनेर पोहोरै हामीले भनेको। अनलाइनहरूमा युट्युबमा तपाईँ सर्च गरेर हेर्नुहोस्।
उहाँले तपाईँलाई टेर्नुहुन्थेन भन्ने कुराहरू पनि आइरहेको छ, होइन?
मेरो कुरा होइन, यो अफिसलाई,
तपाईँलाई नै पनि।
यो अफिसको कुरा न, मेरो त उहाँसँग केही भेटघाट पनि छैन, दूर केही पनि छैन। मेरी आमा बित्दाखेरि घाटमा आएर उहाँले यसो लाइभ गरेर जानुभएको हो, यसो खिचेर जानुभएको हो, त्यो बाहेक मेरो उहाँसँग कहिल्यै जिन्दगी भेटघाटै छैन। उहाँले टेर्नु नटेर्नु कुरा छैन।
तर बाहिर रविका समर्थकहरूले, विशेष गरी रविका समर्थकहरूले भन्दैछन्
यो अफिस, यो अफिस मलाई होइन, मलाई टेर्नु नटेर्नुसँग केही सरोकार छैन, अर्थै छैन, जरुरत छैन। किशोर श्रेष्ठलाई टेर्नु पर्दैन। तर यो अफिसले जुन वैधानिक हिसाबले कानुनी हिसाबले कारवाही सुरु गरेको छ, उहाँसँग बुझ्ने काम गरेको छ,
अफिस भनेको त तपाईँ प्रमुख भएपछि त तपाईँ हो नि त, अफिस भनेको तपाईँ होइन र?
होइन सिस्टम हो, व्यक्ति केही पनि होइन, व्यक्ति केही पनि होइन, सिस्टम।
तर रविका समर्थक यसरी भन्छन् कि किशोर श्रेष्ठले रवि लामिछानेसँग सिधै रिस साधेको भनेर।
रिस साधेको एउटा प्रमाण पेस गर्नुहोस् त, कसरी रिस साधेको? मैले त उहाँलाई सजिलै पारिदिएको, सहयोग गरेको उहाँलाई हामीले भनेर होइन, उहाँले अमेरिकी नागरिकता पासपोर्ट त्याग्नु परेको होइन, नेपाली नागरिकता लिएको हामीले भनेर होइन, होइन हो कि होइन भन्नुहोस् त। 4 वर्षदेखि उहाँले त ढाँटेर गर्नुभएको थियो नेपाल हो, सहयोग गरेकै पूर्वाग्रह साधेको।
हजुर हजुर।
उहाँले साधेको जस्तो पूर्वाग्रह 16 वर्ष अगाडिको एउटा केसलाई, टुमिसकेको केसलाई उहाँले हत्यारा भनेर पुष्टि गर्दै हिँडेर अष्टमी गुरुङको केसमा पनि आत्महत्या नै भए पनि हत्या हो भन्ने ठहर्याएर उहाँले चाहिँ गडबड गर्नुभयो कि हामीले चाहिँ आफ्नो इमानमा बसिरहेछौँ। हामी जस्तो म पनि पीडित हो, मेरो भनाइले ठाउँ दिनु पर्दै पर्दैन थियो उहाँले।
उहाँबाट पीडित तपाईँ पनि हो? पर्थ्यो।
अर्को कुरा, अहिले शालिग्राम पुडासैनीको भिडियो त अहिले नै आयो, उहाँमाथिको केस त परार वैशाखदेखिको केस हो, परार यही चलिरहेको उजुरो चलिरहेको केस त 2 वर्ष अगाडिदेखिको।
कस्तो केस?
मैले उहाँको विरुद्ध कोही एक शब्द उच्चारण गरेको छु? उहाँलाई उहाँको काममा बाधा आउँदा त होइन, त्यो प्लेटफर्म खोज्नै पर्दैन, प्लेटफर्म कहिलेकाहीँ आफै खोज्दै आउँछ।
तपाईँ प्लेटफर्म खोज्दै हुनुहुन्थ्यो नि त साध्नलाई।
मैले उहाँलाई भने समय सधैँ बलवान हुँदैन रविजी, समयले कहिलेकाहीँ जिरोलाई हिरो, हिरोलाई जिरो पनि बनाउँछ।
अहिले तपाईँको पालो आयो, समय आयो।
पालो आएको छ म भन्दिनँ, पालो न्याय उहाँको लागि पनि राम्रो आउँछ।
किनकि त्यतिखेर तपाईँलाई पीडित बनाउने गरी उहाँले बोल्नुभयो, अहिले उहाँलाई पीडित बनाउन तपाईँको पालो आयो।
मैले त्यस्तो गरेर हिँडेको छैन, मैले केही पनि गरेको छैन उहाँको विरुद्ध। म किटाइन जारीकर्ता हो र उहाँको विरुद्ध मैले चाहिँ बयान दिएर हिँडेको छु र उहाँको विरुद्ध मैले भिड जुटाएको छु र रवि लामिछाने जेलमा खोज्नै पर्छ भनेको छु र भनेको छैन त मैले।
तपाईँको सञ्चार माध्यम छ नि त बलियो एउटा।
म होइन त्यस्तो, म यतिसम्म जिम्मेवार हुन सक्छु, हुन्छु कि जतिसम्म मैले काम गरेँ। मैले नगरेको कामको त मैले जिम्मा लिनु पर्दैन नि, पर्छ र नखाएको बिक्री लाग्छ र। मैले पाएको भिडियो हो, त्यो भिडियोको आधारमा समाचार लेखेको, त्यो भिडियो चाहिँ मेरोमा आइसकेपछि अरूलाई पनि त्यो मैले सेयर गरेको। जसरी तपाईँले पनि अहिले चाहनु भने गर्न सक्नुहुन्छ, गर्दा हुन्छ, त्यति मात्र हो। त्यहाँभन्दा बढी उहाँलाई त मैले अझै भनिरहेको छु, शुभकामना दिइरहेको छु, रविजी तपाईँ आफ्ना आरोपहरूलाई पुष्टि जसले आरोप लगाएको छ त्यसलाई चाहिँ गलत साबित गर्दा तपाईँ चोकिएर निस्किनुहोस्।
तपाईँको शब्दमा रवि लामिछाने कस्ता व्यक्ति हुन्
यी हल्लाको पछि दौडिने, भिडको पछि दौडिने टापटिपे मान्छे हुन्, सतही मान्छे हुन् भन्ने मलाई लाग्दछ। किनभने यिनले आफूले खोजेर ल्याएर चाहिँ कार्यक्रम प्रसारण गरेको भन्दा पनि अनलाइनहरूले के दिन्छन्, समाचार पत्रहरूले के दिन्छन्, रेडियोले के बजाउँछ, भिडले के भन्छ भन्ने आधारमा अनि पछि लाएर खोजेर समाचार बनाएर प्रसारण गरेको मात्रै पाइन्छ। मैले उहाँ आफ्नो क्रिएसन छैन, उहाँले क्रिएसन आफैले गरेको एक दुईवटा मलाई राम्रो उदाहरण देखाउनुहोस्।
भनेको भिडको आवाज बोलेको उहाँले?
उहाँले क्रिएट त्यसरी गर्नुभयो इन होइन गर्नुभयो।
तर सबैले भन्छन् जनताको दुःखमा उहाँले साथ दिनुभयो।
त्यो चाहिँ कस्तो पनि हो भने सिस्टमले कहिलेकाहीँ खराबी गर्यो भने सिस्टमले धेरै कुरामा जनताको तहसम्म, जस्तो मालपोतमा, नाफीमा, सिडी कार्यालयमा, वैदेशिक रोजगार विभागमा मान्छेले दुःख पाए। जस्तो अहिले हामी पनि पीडा झेल्छौँ नि कि बिजुलीमा, टेलिफोनमा खानेपानी पैसा तिर्न जानु पऱ्यो भने त्यत्रो लाइन लाग्नुपर्छ। अहिले भर्खरै +2 गरेका विद्यार्थीहरूले चाहिँ मार्कसिट लिन चाहिँ त्यहाँ बिहान 6 बजेदेखि चाहिँ त्यत्रो लाइन लगाएर दुःख भुक्तमान बेहोर्नु पर्दछ। भनेपछि सर्भिस डेलिभरी छैन, यस्तो अवस्थामा मान्छेको असन्तुष्टि बढ्नु स्वाभाविक हो। त्यसलाई उहाँले क्यास गर्नुभएको छ होइन। सत्ताले गरेको कमजोरीको फाइदा उहाँलाई भइरहेको छ। त्यसकारण सत्ताले पनि रियलाइज गर्दा हुन्छ कि, किनभने चुनावमा धेरै बाचा कबुल गरिएका छन्, धेरै आश्वासन दिएका छन्, त्यसलाई पूर्ति गर्न सकिएन भने यस्तो भिडले चाहिँ कहिलेकाहीँ समस्या निम्त्याउँछ।
तपाईँको अगाडि एउटा पत्रिका छ, त्यो पत्रिका हेरौँ न।
हजुर,
शुक्रबार यो एउटा पत्रिका साप्ताहिक, हजुर, समर्थकको आडमा रवि लीला, रवि पोखरेलबारे विशेष रिपोर्ट भनेपछि पढ्नुभयो तपाईँले।
शुक्रबार समर्थक आडमा रवि लीला। हजुर, म अब पढ्दैछु, भर्खर आइपुग्यो म कहाँ। यो
लीला हुँदै अमेरिकी घर भनेको छ, यो विषयमा के छ तपाईँलाई जानकारी?
मैले पाएको जानकारी पनि अनलाइनहरू पढेको हो। उहाँको घर चाहिँ लिलामको चरणमा गयो।
किन लिलाम किन?
यहाँ लाजिमपाट उहाँले श्रीमतीसँग डिभोर्स गर्दा, उहाँको तेस्रो श्रीमतीसँग डिभोर्स गर्दाखेरि खास चाहिँ देखिने गरी पछिल्लो ईशा लामिछानेसँग डिभोर्स गर्दा त्यहाँ पढिरहेका दुईवटा छोरीहरूको स्कुल फी, कलेज फी मासिक पठाउने उहाँको सम्झौता थियो, त्यो पालना गर्नु भएन। उहाँले यो घरको किस्ता तिर्ने सम्झौता थियो, त्यो तिर्नु भएन। लाजिमपाटको एउटा अपार्टमेन्ट ईशा लामिछानेको नाममा पास गरिदिने कुरा थियो, त्यो पालना गर्नुभएको छैन।
हजुर।
उहाँले पाइला पाइलामा मान्छेहरूलाई घात गर्नुभएको छ। उहाँको जीवनको अर्को पाटो त यो भिडले देखेकै छैन नि। उहाँले त यही आफ्नो सुकिला मुकिला एकदम
कडा बोली।
कडा बोली, एकदम आकर्षक पर्सनालिटी होला नि त, चक्लेटी फेस, निर्दोष अनुहार देखाएर उहाँले जुन सेन्टिमेन्टलाई क्यास गरिराख्नु भएको छ, यस्तो त तपाईँले संसारमा धेरै उदाहरण देख्नुहुन्छ कि पर्दा पछाडि एउटा, पर्दा अगाडि एउटा कलाकार, उहाँ राम्रो कुशल कलाकार हो, त्यसको मानेमा म चाहिँ उहाँको प्रशंसै गर्दछु।
अनि उहाँको सपोर्ट गर्नेहरूलाई के भन्नुहुन्छ?
उहाँको सपोर्ट गर्नेहरूलाई छुट छ, विरोध गर्न पनि छुट छ, सपोर्ट गर्न पनि छुट छ, त्यो उहाँहरूको भावनाको म कदर गर्दछु। तर हाम्रो संवैधानिक एउटा ग्यारेन्टी छ, प्रत्याभूति छ कि धारा 27 धारा 28 हेरौँ भने सूचनाको हक छ भने गोपनीयताको हक पनि छ। उहाँलाई समर्थन गर्ने छुट हुँदाखेरि अरूलाई विरोध गर्ने छुट चाहिँ छैन। उहाँलाई नै अमेरिकामा त्यत्रो वर्ष चाहिँ साथ सहयोग दिएको अभिनेत्री करिश्मा मानन्धरले गरेको टिप्पणी उप आएको प्रतिक्रिया तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, एकदमै।
स्वागत नेपाल चाहिँ एकजना वरिष्ठ पत्रकार पनि हो, राम्रो लयर पनि हो। उहाँले
स्वागत नेपालजी त अहिले शालिग्राम पुडासैनीको परिवारको तर्फबाट लड्दै हुनुहुन्छ।
कानुनको यस्तो यस्तो व्यवस्था छ है भनेर उहाँले भन्दाखेरि उहाँमाथि भएको प्रहार तपाईँ हेर्न सक्नुहुन्छ। पोहोरै पनि हामीले भदौ 1 गतेदेखि देवानी तथा फौजदारी संहिता यसरी जारी हुँदैछ है, हामी जथाइ नलेखौँ है, अनलाइन कर्मीहरू पत्रकारहरू संयमित हौँ है, लेख्दाखेरि आफ्नो भाषा प्रयोगमा ध्यान दिउँ है भनेर हामीले यहाँ जिल्ला न्यायाधीश, महाधिवक्ता कार्यालय, सिआइबीका चिफहरूदेखि लिएर सारा स्टेक होल्डरहरू बसेर गराएको छलफलमा उहाँले ट्विस्ट गर्दै ए मलाई जेल पठाउन पो षड्यन्त्र गर्यो भनेर हो हल्ला गरेर आफ्नो तर्फबाट सहानुभूति समर्थन लिन उहाँले कोसिस गर्नुभएको छ। उहाँ विषयवस्तुलाई बङ्ग्याउन ट्विस्ट गरेर उहाँ माहिर मान्छे हो, सिधा कुरा होइन, बाङ्गो कुरा उहाँले गर्नुभएको छ, धेरै पटक गर्नुभएको छ।
हजुर।
र उदाहरणहरू अनगिन्ती छन्, तपाईँले यस हेर्दै जानुहोस्, पुष्टि गर्दै जानुहोस्। हिजो र मलाई के लाग्छ भने सत्य एक दिन सत्य प्रकट भएरै छाड्छ। भिडले रियलाइज गर्नेछ, भिडले हिजो रियलाइज गरेर धेरै नचाहिने कामहरू भएका छन्। भिडको कारणले अब जस्तो उहाँले पनि भिडलाई फेरि उत्तेजित गर्नलाई सार्वजनिक आह्वान गर्नुभएको छ। उहाँको श्रीमती निकिता पौडेल मार्फत हिरासतबाट उहाँले पठाउनु भएको सन्देशले भन्छ, प्रहरी विरुद्ध कोट अनकोटमा जाई लाग भन्ने अर्थमा देश विदेशका समर्थक शुभेच्छुकहरूलाई उहाँले आह्वान गर्नुभएको छ।
हिजो मात्रै।
मलाई मार्न षड्यन्त्र भयो, न्याय पाइनँ मैले, न्याय पाउन छाड छैन र म अदालतबाट निस्किएपछि वा न्यायालयबाट निस्केको 5 मिनटमा आफ्नो निर्दोषिता सिद्ध गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ।
अहिले राम्रै प्रयोग गरिरहनु भएको छ उहाँले।
यसको मतलब उहाँलाई न्यायालयप्रति विश्वास छैन, प्रहरीप्रति विश्वास छैन, कोही प्रति पनि विश्वास छैन। उहाँलाई भिड विश्वास छ, भिडमाथि मात्रै, भिडले न्याय दिन्छ भन्ने विश्वास छ। त्यसकारण भिडको उहाँले वकालत गर्नुभएको छ। हिजो पनि उहाँले भिडको वकालत गर्नुभयो। जोर पार्टीको समता स्कुलको एउटा विमला तामाङ भन्ने कामदार कर्मचारीको सुसाइड केसमा सानो चिटकरमा 3 जनाको नाम लेखिएको भरमा ती कला सञ्जेल लगायत 3 जना महिलालाई भिडले जेल पठाए। जिल्ला अदालतले त्यो केस इन्टरटेन गर्यो, आत्महत्याकै केस हो नि त्यो पनि।
हजुर।
तर उहाँलाई अहिले भिडले चाहिँ छुटाउनुपर्छ भन्दैछ। उल्टो कुरा, दोहोरो मापदण्ड, कसैको हकमा चाहिँ त्यही कुरा कानुन एकापट्टि, कसैको अर्कोपट्टि। यस्तो कुरा पनि पत्याएर अन्ध समर्थन गरेर हिँड्नु, यो देश कानुनी राज नभएको अराजकहरू देश भनेर पुष्टि गर्नेतिर जुन जाँदैछ र हाम्रा सामाजिक सञ्जालहरू त्यो त आवाज दिनेहरूको आवाज बन्नु परेको जग्गामा ट्विस्ट हुँदैछ।
रवि लामिछाने विशेष गरी अलिकति विदेश, रवि लामिछाने अमेरिकाबाट यहाँ सञ्चालित हो पनि भनिन्छ।
मलाई त्यस्तो जान्नु छैन, त्यो मेरो अनुसन्धानको विषय होइन, त्यो मैले छुट्याउने विषय होइन। अनुसन्धानकर्ताहरूले भन्लान् कुरा।
एउटा कुरा, तपाईँ केही समय अघि एउटा नेपालकै सन्दर्भमा एउटा एकदमै गण्यमान्य पत्रकारको रूपमा हुनुहुन्थ्यो। अहिले पछिल्लो समय अलि तपाईँ सेलाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। यद्यपि अहिले तपाईँ उहाँको अभिभावक बनेर सम्झाउनु पर्ने ठाउँमा हाम्रो काउन्सिलले भन्दा मानेन, उनले चाहिँ अराजक गतिविधि मात्रै गर्दै गए, उनले चाहिँ गलत गलत गतिविधि मात्रै गर्दै गए, प्रेस काउन्सिलको सदस्य भएनन् भन्दै हुनुहुन्छ। उनलाई सम्झाउनु पर्ने थियो कि आलोचना गर्नुपर्ने थियो?
सम्झाउन त कति मात्रै सम्झाउन बाँकी राखियो होला र,
तपाईँ व्यक्तिगत रूपमा एउटा अभिभावक त निभाउनु भयो,
कति बाँकी राखियो होला र, सम्झाउन बाँकी कति राखियो होला र?
कुन हदसम्म सम्झाउनु भयो?
हामीले उहाँलाई बोलायौँ पटक पटक, उहाँलाई पत्र लेख्यौँ पटक पटक, डकुमेन्टहरूले देखाउँछ। उहाँलाई नभएर उहाँको साउजीलाई पनि हामीले बोलाएका छौँ पटक पटक। उहाँले उल्टो के लेख्न थाल्नुभयो भने यहाँ आउने त कुरै नगरौँ, बरु रत्न पार्कको जुत्ता पालिस गरेर बस्छु भनेर लेख्नुभयो नि त। म प्रेस पास लिन्न, त्यहाँ आउँदिनँ, जवाब दिन्न भन्दा भन्दै पनि
उहाँले चाहिँ के गर्नु खोज्यो त्यसो भए?
म जुत्ता पालिस उहाँले होइन उहाँले
भिडको आवाज बोल्ने अनि तर प्रेस काउन्सिलको कानुन बाहिर रहने।
म कानुनभन्दा माथि, म सबैभन्दा माथि, मलाई छुने, मलाई जिस्क्याउने, मलाई स्पष्टीकरण सोध्ने भनेर दम्म प्रकट गर्नुभयो, सिस्टमलाई च्यालेन्ज गर्नुभयो।
हजुर।
मैले पनि त्यसो गर्न मिल्दैन, मैले पनि गलत लेखेँ जनआस्थाले भने यो काउन्सिलले पर्ची काट्छ, काटेको छ। 6वटा केस रिसेन्ट छन्, किनभने म पत्रकारिता गरिरहेको छु नि, म लेखिरहेको छु नि, क्रियाको प्रतिक्रिया आउँछ।
हजुर। हजुर।
म साइलेन्ट खालको प्यासिभ बसेँ भने न मबाट गल्ती हुँदैन, क्रियाशील मान्छेबाट गल्ती हुन्छ।
हजुर।
उहाँबाट पनि गल्ती भएको छ, जानेर गल्ती भयो, नजानेर गल्ती भयो, तर गल्ती हुनु स्वीकार।
स्वीकार्न मान्नु भएन।
उल्टो उहाँले के गर्नुभएको छ, तपाईँ फेसबुक उहाँले लेखेको स्ट्याटसहरू पढ्नु त, किशोर श्रेष्ठलाई हटाउन, कारवाही गर्न, एकदम सिद्ध्याउन धेरैले कोसिस गरे, सकेनन्, मलाई एकचोटि अन्तिम ट्राई गर्न दिनुहोस् नि त, ओके छ भनौँ। उहाँले भिडको समर्थन खोज्नु भएको छ। उहाँ यसको मतलब उहाँले चाहेमा कोही बन्न पनि सक्छ, बिग्रिन पनि सक्छ, सिद्धिन पनि सक्छ भन्ने उहाँलाई दम्म थियो, अहिले पनि छ उहाँलाई। मलाई के लाग्छ भने उहाँले रियलाइजेसन गर्नुहोस्, जमिनी धरातले बुझ्नुहोस्। उहाँ 15 वर्ष अमेरिका बसेर आउनुभयो, उहाँले के सिकेर आउनुभयो भन्ने कुराको यत्रो लोकतन्त्रले, बहुदलीय प्रतिस्पर्धाले पार्टीहरूलाई जिताएर आफ्नो ठाउँ पुर्याएको छ, सरकार सञ्चालन गर्ने, प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छ। अनि उहाँको कि यो नेता खराब, यसलाई पेट्रोल छर्काएर डढार मार्नुपर्छ भनेर भिडलाई युट्युब बनाउन लगाउने उहाँको, नेपालको सिस्टमलाई च्यालेन्ज गरेर पुलिस खताउनु पर्ने,
अनि ठ्याक्कै पोइन्टमा आइयो नि त। अब ठ्याक्कै पोइन्टमा आइयो, तपाईँलाई सिद्ध्याउने रवि लामिछानेको योजना थियो, पासा पल्टियो,
त्यो त म जान्न, त्यस्तो भएको होइन, त्यस्तो त्यो गलत कुरा हो, त्यो तपाईँको टिप्पणी हो, तपाईँको टिप्पणी हो त्यो।
हो नै त्यही। ठिक छ, तपाईँले गलत तरिकाले जानु भएन, तपाईँले ठाउँ पाउनु भयो नि त।
मैले अरू के गरेँ, म जाहेरी रविजी विरुद्धको किटानी जाहेरीकर्ता प्रयोग होइन, मैले उहाँको विरुद्ध बयान दिएको छैन, मैले न्युज लेखेको छु, मात्रै न्युज लेखेको छु।
तपाईँको सञ्चार माध्यम मार्फत तपाईँले बोल्नु भएको छ।
शालिग्रामले मर्दा मर्दै यसो भनेर गएका छन्, पत्रकारले मर्दा मर्दै खोलेको पोल भन्ने शीर्षकमा समाचार लेखेको छु, यति मात्रै हो। मैले त्यो भिडियोमा भएको भन्दा दायाँ बायाँ एक शब्द तलमाथि गरेको छैन।
Welcome एडभर्टाइजिङको प्रमुखज्यूसँग तपाईँको सम्पर्क छ
उहाँ यहीँ पहिला हुनुहुन्थ्यो नि त, यहीँ पनि अहिले सम्पर्क छैन मेरो।
अहिले पनि सम्पर्क छ? तपाईँलाई के लाग्छ, welcome एडभर्टाइजिङको उहाँ प्रमुखज्यूले त रवि लामिछानेसँग हाम्रो पारिवारिक सम्बन्ध हो, तर त्यस्तो खालको छैन, रवि लामिछाने एकदमै पैसाको मामलामा बिक्ने खालको होइन भनेर भन्नुभएको छ।
त्यसको अनुसन्धान पाटो मैले गर्ने होइन त्यो, किनभने शालिग्रामले धेरै कुरा त्यसबारे बोलेका छन्,
तपाईँले यति बताइदिनुहोस् न, welcome एजेन्सीका प्रमुख जो हुनुहुन्छ उहाँको चाहिँ स्वभाव कस्तो थियो त?
मलाई त्यता जानु छैन। अहिलेको विषय होइन उहाँ। अहिले निर्मल पौडेलको बारेमा अहिले तपाईँ र मैले गरिरहेको छलफल त्यो विषयमा केन्द्रित छैन। अहिलेको छलफल भनेको शालिग्रामजीको भिडियो कसरी लिक भयो, कसरी मेरो हातमा पऱ्यो भन्ने मात्रै हो।
अब भिडियोमै आउँ, त्यसो भए ठिक छ, भिडियोमै आउँ होइन।
हजुर
अब हामी अन्तिममा पनि छौँ।
हजुर,
भिडियोकै विषयमा कुरा गर्दा त्यो उहाँको स्वेच्छाले बनाइएको भिडियो हो भन्ने तपाईँको दाबी।
उहाँको मृत्युको अन्तिम दस्तावेज हो, साक्षी कोही छैन। उहाँले म मर्दैछु, मलाई मर्न बाध्य बनाइयो भनेर आफैले खिच्नु भएको छ। त्यो कुरो अन्यथा पुष्टि नभएसम्म, अरू मान्छेले मारेको छेउमा अरू पनि थियो भन्ने पुष्टि नहुँदासम्म त उहाँकै मान्नु पर्यो होइन।
हो।
त्यसको अरू छानबिनको प्रक्रिया हुँदै जाला, पत्ता लाग्दै जाला, दोषी निर्दोषी छुट्टिँदै जाला, त्यो बेग्लै कुरा हो, च्याप्टर कुरा हो। त्यसको समयको प्रतीक्षा गर्नुपर्छ, समयको प्रतीक्षाको फल मिठै हुन्छ। त्यो रविजीलाई पनि क्लिन चिटको अवसर पनि हुनसक्छ। यो मेरो चाहना त त्यो हो नि त कि उहाँले आफ्नो निर्दोषिता भित्रै पुष्टि गरेर आउनुहोस्, ताकि उहाँलाई आजीवन कुनै दोषको भागी समाजले, भावी पुस्ताले बनाउन नपाओस्। उहाँले पनि एउटा अवसरको रूपमा ग्रहण गर्नुहोस्।
यदि त्यो आत्महत्या रहेछ भने दफा
आत्महत्या त देखिने गरी आत्महत्या हो अहिले त।
185 त्यसमा आकर्षण हुन्छ र उहाँ 5 वर्ष जेल जानुहुन्छ।
त्यो अब श्रीमानले न्यायाधीशले कस्तो फैसला सुनाउनुहुन्छ त्यसमा हामी हतार नगरौँ।
तपाईँको दृष्टिकोण?
तिनवटा विकल्प छ। एउटा, या त उहाँ पूर्वपक्षको निम्ति जेल जानुहुन्छ, या धरोटीमा छुट्नुहुन्छ, केस कन्टिन्यू भइरहन्छ, या उहाँले सफाइ पाउनुहुन्छ। तिनटै कुरा हो, चार हुँदैन, तिन मात्रै हुन्छ।
अब अन्तिममा तपाईँमाथि नै जाहेरी दर्ता भएको छ, तपाईँ के प्रोसेसमा जानुहुन्छ अब?
जाहेरी दर्ता के कारणले हुने भए पनि मलाई आपत्ति छैन, किनभने गल्ती नगरेपछि डराउनु पर्दैन।
अनुसन्धानको क्रममा रहेको एभिडेन्सहरू कसरी बाहिर लिक भयो भन्ने विषयमा तपाईँ के प्रोसेसमा जानुहुन्छ?
मैले भनेको छु नि, मैले आज तपाईँलाई जे भन्दैछु नि, मैले पत्रकारबाट परिवारबाट पाएको भनेको छु, होइन भने पुष्टि गरेर देखाउनुहोस् पनि भन्दैछु म। मैले कसैले अनुसन्धान गरेछ भन्ने यही कुरा हो। मसँग जे भिडियो छ, अहिले त कसले भिडियो खिच्यो, कसले फोटो खिच्यो, कति बेला खिच्यो, कहाँ खिच्यो, लोकेसन के, त्यो भिडियो कहाँ कहाँ सेयर भयो, कहाँ कहाँ कहिले कहिले एडिट भयो, सबै कुरा प्रविधिले पत्ता लगाउँछ। त्यो पत्ता लगायो हुन्छ, खुला हुन्छ। त्यसमा मेरो एक सुका मात्र, 1% मात्र पनि दोष देखियो भने अहिले तपाईँसँगै प्रहरी आएर मलाई हतगडी लगाएर अनुसन्धानमा सामेल गरे हुन्छ। म खुसी साथ जान्छु। म त्यस्तो अवरोध पुर्याउने, म पनि भिड बोलाएर हिँड्ने पक्षमा म हुँदैन।
हुन्छ, धन्यवाद छ तपाईँलाई समय संवादको लागि।
ल, तपाईँलाई धेरै धन्यवाद।